तिमीहरूको प्रेम कहानीले नि गर्नु गर्यो।
साले तँलाई चाहिँ के प्रब्लम भयो त?
प्रब्लम मलाई होइन बरु प्रब्लम चाहिँ तेरो बाउ आमालाई हो। हेर यसरी लुकी लुकी भेट्नुभन्दा त बरु सिधै भगाइदिए के।
कुरा राम्रो गरिस् तर गलत आइडिया।
मेरो कुरा त तँलाई जहिले नि गलतै लाग्छ नि। हेर यसरी तैँले यसरी लुकी लुकी भेट्नुभन्दा बरु सिधै बिहा गर्थेँ कि, फेरि कुनै दिन अर्काले उडाइदिएला अनि लाटोले पापा हेरेर चाहिँ यसरी हेरेर बस्नु पर्ला। अनि अर्को कुरा, यसरी तैँले केटी भेट्दै हिँडेको ट्रेनिङ नआएको कति भयो? 3 दिन भइसक्यो त ट्रेनिङ नआएको। बाबुआमाले थाहा पायो भने त तेरो त खुट्टा भाँच्छ भाँच्छ, मेरो पनि भाँच्छ कि
ओए सानो आयो, त यहाँबाट गइहाल,
होइन? आफ्नो केटी आएको त गइहाल्यो फेरि।
जान खुरुक्क। अनि सुन त, बाले सोध्यो भने ट्रेनिङबाटै भाग्न गयो भन्दै नि।
ल ल।
भन, आज पनि बिहान बिहान किन बोलायो?
तिमीलाई हेर्न बोलाएको नि।
भनेपछि आज पनि तिमी लाउरे ट्रेनिङ गएनौ है? हेर, मेरो लागि तिम्रो तिम्रो जिन्दगी बर्बाद नगर। हेर विश्वास, तिमीलाई पनि थाहा छ त तिम्रो बाबुआमाले हाम्रो सम्बन्ध स्वीकार्नुहुन्न भनेर।
स्वीकार नगरे के भयो त? तिमीलाई भगाएर भयो नि लिएर जान्छु।
जति बेला पनि जिद्दी नगर के विश्वास तिमी।
के रे मैले जिद्दी गरेँ रे? म भने तिम्रो लागि मरिहत्ते गर्छु, तर तिमीलाई के नै फरक पर्छ र? ठिकै छ, त्यसो भए अबबाट तिमी आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु।
सरी रिसाएको।
छोड, म जान्छु।
छोड्दिनँ, के गर्छौ?
हेर, छोडेनौ भने सबैको अगाडि तिम्रो गालामा चुप्प खाइदिन्छु नि।
ल ल हेर, गुरुङको छोरी गाह्रै पर्ला।
साँच्चै भनेको नि।
मैले पनि साँच्ची नै भनेको। ए
सानो
होइन है बुढा, दिनदिनै यसरी उफ्रिँदा अस्ति भर्खर जोडेर आएको तिम्रो हड्डी फेरि भाँचेला के?
तैँले के सोचेको मलाई? त्यस्तो चान्दिन नसोच, लाउरे हो म। मान्छे बुढो भएर के भयो त नि, पाखुरामा बल अझै पनि छ, बुझिस्?
हेर्नु हेर, फुर्ती हो लाउरे सुड्डोको। ल ल म गएँ पानी भर्न।
ल ल।
ओइ माइला, के हो? विश्वास छैन तँ त एक्लै छस् त।
ए भगवान्, यिनीहरूको लभ स्टोरीले नि मलाई कतै छोडेन हौ।
यहाँ भन्न छिटो, झन् आज कस्तो मनको कुरा भन्छु भनेको।
सपना देख्न छोड्दे च्यासी, छोड्दे। तेरो मनको कुरा मनमै सीमित राख। तँलाई विश्वासको बारेमा अरू केही थाहा छैन।
के कुरा?
त्यस्तो केही पनि होइन। विश्वास त अब बिहानै गइसक्यो, कहाँ जाने जा, मलाई पनि ढिलो भइसक्यो, म जान्छु।
ए कति छिटो गएछ त नि छरबाट।
ल कस्तो भाउ खोजी गयो, उसलाई पनि भनिदिनु छ।
होइन है माइला, त दकुन गएनस्, हाम्रो विश्वास त अघि नै गएको त।
ए अब जाने हो काकी, गयो है।
ए ल ल ल, केटाहरू लाउरे हुनलाई दकुरेको दकुरै छन्, के हुने न अब।
ल अब तिमी यहाँबाट जाऊ, अहिले बाले देख्नुभयो भने मार्छ।
कहाँ आफ्नो ज्वाइँलाई मार्छ? आखिर उसको छोरी पाल्ने भनेकै मैले हो।
तिमी नि घरिघरि जिस्किराख्नुपर्छ है।
दिदी यो त अहिलेसम्म यहीँ पो रहेछ, हिँड छिटो, बा बजार जान लाउनु भयो, फेरि अहिले देख्नुहुन्छ छिटो।
ल ल गएँ, अहिले बा आउनुभयो भने मार्नुहुन्छ।
एकछिन साली नानी, तिमी उता फर्क्यौ त।
के भयो?
ल छुट्न अगाडि एउटा चुप्प देऊ न त।
अहिले बहिनीले सुन्ला।
होइन होइन, मैले त केही पनि सुने होइन।
हामी गएँ है।
के रे, 3 दिनमा विश्वास ट्रेनिङ नआएको रे सर? तर सर विश्वास त घरबाट ट्रेनिङ आउँछ निस्केको थियो। ल ल सर, म सम्झाउँछु सर।
होइन को हो, के भयो?
उता तेरो छोराको ट्रेनिङको सरको फोन आएको थियो, 3 दिनमा तेरो छोरा ट्रेनिङ आएको छैन अरे। के तेरो छोराको सालामाला?
ए लौ न हो र, त्यही आशी सोधौँला नि त अब। ए छोरो पनि आयो।
कहाँ आएको छ?
कहाँ जाने हो? ट्रेनिङ गरेर आएको।
नाटक नपार, तेरो ट्रेनिङको सरको फोन आएको थियो, 3 दिनमा ट्रेनिङमा आएको छैन अरे। के तेरो बाला कुलङ्गार, दिमाग छ कि छैन? लरी पनि तेरो सोच होइन? हलो किनिदिउँ के बरु, हलो सोध्दैन बरु। तेरै हातमा छ, बन्दुक समात्छस् कि हलो समात्छस्? यसरी हजार तेरो जिन्दगी चल्दैन।
नकराउनु त बिचरा, अब साथीभाइको काम पर्यो होला, गयो छोरो।
त चुप लाग, तैँले पनि टकमा तेरो खाएर तेरो छोरा बिग्रेको, तेरो छोरालाई सम्झा फेरि।
बाबु अब तेरो बाबा यस्तै हो, चित्त नदुखा है। के लाग्दो रहेछ र?
बा, मलाई अहिले बिहा गर्ने सोच छैन।
सोच छैन भनेर कहाँ हुन्छ र? जसरी नि एक दिन तिमी यो घर छोडेर जानै पर्छ। मैले भनेको मान।
बा, मलाई बिहाको लागि जबरजस्ती नगर्नु है। मैले मेरो लागि आफै केटा खोज्न सक्छु, हजुर चिन्ता लिनु पर्दैन।
कहाँ त्यस्तो भनेर हुन्छ नानी? यो त हेर एकदमै कुल खानदानको केटा हो। यो केटा चाहिँ हातबाट फुत्काउनु हुन्न है दाइ, फुत्काउनु हुँदैन। काठमाडौँमा नि 5 आनाको जग्गा छ, 5 तले घर पनि छ। विचार पुऱ्याउनु है, विचार पुऱ्याउनु, फुत्केला।
के विचार गर्ने? जग्गा जमिन सम्पत्तिले मात्र जिन्दगी चल्छ? जिन्दगी कटाउनको लागि एउटा राम्रो जीवनसाथी चाहिन्छ।
छोरी, मेरो एउटा कुरा सुन।
म केही सुन्दिनँ बा।
हेर्नु दाइ, यो बारीमा फलेको तोरी र उमेर कटेको छोरी घरमा धेरै राख्नु भनेको समाजमा कुरा काट्ने बाटो दिनु मात्रै है। विचार गर्नु भन्दैछु मैले त।
कुरा चाहिँ होइन, हजुरको टाउको चाहिँ काटिदिन्छु मैले। अब कता गयो खुकुरी?
होइन छोरी, तिमीले के गरेको?
मैले जे गर्दैछु ठिक गर्दैछु बा।
हेर हेर, यत्रो ठुलो घरको सम्बन्ध चलाउनलाई भनेर हिँडेको, सम्बन्ध चलाए बापत अलिअलि पैसा 10,000 जति पाउँछु भनेको, कमिसन समिसन खान त इस लरिजा भयो।
मैले हजुरलाई पहिला फोनमा भनिसकेको थिएँ नि, मेरो घर बिहाको कुरा चलाएर कुनै फाइदा नै छैन भनेर। खुब जान्ने पल्टेर बिहाको कुरा गर्न आउनुभएको थियो, बल्ल खानुभयो अब।
लौ न लौ, यसका घरका त दुइटै दिदीबहिनी उस्तै रहेछन् त, त्यसलाई मैले जानेको पाख न पाख।
ल यहीँ राखिदेऊ, यहीँ राखिदेऊ होला। तिमीलाई धेरै धेरै धन्यवाद नानी। अब त बुढेसकाल आएर नि होला नि, कति नि काम गर्नै सक्दिनँ म त।
किन धन्यवाद दिनु पर्यो र आमा, म नि तपाईँको छोरी जस्तै त हो नि। बरु मेरो यो संसारमा कहाँ आमा छ र?
नरौ नरौ, अब तिम्रो भाग्य नै यस्तै रहेछ त के गर्छौ त नि। अब म पनि तिम्रो आमा जस्तै त हो।
आमा जस्तो कहाँ हो नि, आमा नि हो नि। अब त भनेको हाम्रो छोरा भर्ती भएपछि शीतललाई हाम्रो घरको बुहारी बनाउनु पर्छ।
एकदम ठिक भन्यौ, मेरो मुखकै कुरा छिन्यौ तिमीले। यस्तै लक्ष्मी जस्तै बुहारी पाउनु त हाम्रो भाग्य हो, भाग्य।
हो त नि। ओ छोरा भाइ सुन त, तँलाई शीतल कस्तो लाउँछ?
भन्नु न। यो च्यासी मलाई त मुसा जस्तो लाग्छ, यसको नि के कुरा गरिरह होला। म गएँ, मलाई ढिलो भएको छ।
यो त जहिले नि मलाई यस्तै गर्छ भनेको के।
तिमी त्यस्तो नभन न, मलाई थाहा छ कि हाम्रो छोराले पनि तिमीलाई नै मन पराउँछ भनेर। यो घरको बुहारी त तिमी नै बन्ने हो कि पक्का। ल
आमा म जान्छु नि है, बरु केही काम पऱ्यो भने मलाई बोलाउनु नि है।
हस् हुन्छ।
तेरो छोरालाई भनिराख अहिलेबाट हाम्रो घरको बुहारी शीतल मात्रै बन्छ भनेर, फेरि अरूसँग चक्कर चलाउला।
एकछिन एकछिन, आज त लास्ट थाक्यो यार। सुन त, अब त लाउडे देखाउने दिन पनि धेरै दिन छैन, योपालि त जसरी पनि सिलेक्ट हुनु छ।
त चिन्ता नलिन, यसकै लागि भनेर यत्रो मेहनत गरेको छ, ढुक्क भइन्छ नि। बरु सुन त, म सानोलाई भेट्न यतैबाट जान्छु, घरमा सोध्यो भने कलेजमा काम परेर गएछ भन्ने है।
उफ, यिनीहरूको लभ स्टोरीको बिचमा नि जहिले मलाई लिएर आउनुपर्छ है। हेर, मैले त पहिल्यैबाट भन्दै आएको छु, बरु सिधै भगाइदिएँ कि सबै टन्टो खलास हुन्छ।
भगाएर होइन, पन्छे बाजा बजाएर बिहा गर्छ। तेरो दाइले भगाउँछ जस्तो लाग्छ?
ओहो, ल ल हेरौँला हेरौँला, कहाँ त्यो सानो गुरुङको छोरी त कहाँ ब्राह्मणको, तेरो बाआमाले मान्ला र? अनि यो कुरा थाहा पायो भने तेरो बाआमाले के गर्छ भन्ने कुरा त मलाई मात्रै थाहा छ के।
अँ, तँलाई सबै थाहा छ। ल म गएँ।
ल ल, ए फेरि जान्छु।
विश्वास, तिमी? मैले चिनिसकेँ।
ओहो, हुनेवाला बुढा भनेर होला हातले नै थाहा पाइदियौ त।
विश्वास सुन न, मलाई एकदम डर लागिरहेछ हाम्रो भविष्य देखेर, तिम्रो आमा बाबाले स्वीकार्नुहुन्न कि भनेर।
तिमी त्यसै किन चिन्ता लिन्छौ? घरमा कुरा गर्ने जिम्मा मेरो भयो, अनि घरमा मान्नु भएन भने पनि भगाएर लिएर गइहाल्छु नि। अब त हाँस।
त्यस्तो कदापि हुन सक्दैन,
त्यस्तो कदापि हुन सक्दैन होइन दाइ, भइसक्यो नपत्ताई। ल यो फोटो हेर्नुहोस्, अब त मेरो विश्वास लाग्यो होला नि होइन? तपाईँको छोराकोमा अर्कैको छोरीसँग चक्कर चलेछ हेर्नु त, दसैँमा पिङ्क बाजे गुइँ गुमाए तपाईँको छोरालाई। विचार गर्नु है, विचार गर्नु, मैले त भनिदिएको छु।
होइन बुढा, यो पण्डितले यत्तिकै भनेको होला, हाम्रो छोरो त्यस्तो होइन।
त्यस्तो होइन भइसक्यो। तेरो छोरो ट्रेनिङ किन जान्न, घर ढिलो किन आउँछ भनेको सब कारण त्यो गुरुङको छोरी हो। बक मैले त्यसलाई जानेछु कि, म तँलाई पहिल्यै भनेको तेरो छोरा सम्झा भनेर, अब हाम्रो नाक काट्ने भयो त्यसले।
म सम्झाउँछु बुढा छोरालाई, मैले भनेको त पक्का मान्छ।
सम्झाए फेरि नाक काट्ला, हाम्रो त गुरुङको छोरी बुहारी बनाएर ल्याउला थाहा पाउँछ नि। यसो भएको तैँले गर्दा के अझै टाउकोमा टेका नि तेरो छोरालाई।
ल ल म सम्झाउँछु।
ओए ओए आइज न।
अँ भन।
के अरे तँलाई एउटा कुरा भन्न थियो।
त जहिले एउटा कुरा भन्न थियो भन्छस् अनि केही पनि भन्दैनस्।
आज त साँच्चै भन्छु कि, फेरि नहाँसे त।
ल भन, के कुरा हो?
के अरे म तँलाई मन पराउँछु।
तैँले मलाई मन पराउने? दिमाग ठिक ठाउँमा त छ तेरो। हेर, त त मेरो साथी मात्र होस्, मलाई तँमाथि कुनै पनि फिलिङ्स छैन र यो कहिले पनि हुन सक्दैन।
ठुक्क तँलाई त्यो गुरुङको छोरीसँग कसले बोल्ने भन्यो? हामीलाई थाहा छैन भनेको, हामीलाई सब थाहा छ।
हेर बाबु, आफ्नो जात भनेको आफ्नो जात हुन्छ। तँलाई अरू कोही नपरे त्यही गुरुङको छोरीसँग किन पछि लाउनु पर्यो? त बोले पनि अरूसँग बोल, आफ्नो जात मिल्नेसँग बोल। त्यो गुरुङको छोरीमा के छ? अबदेखि नबोल्लास् त भन्दैछु मैले।
अहिले आएर जातभातको कुरा गर्नुहुन्छ हजुरहरू। हेर्नु, म सानो बिना बाँच्न सक्दिनँ।
हेर त्यो छोराको बोल्ने तरिका हेर, केटीको लागि बाँध्न सक्दिरहन्छ। अहिले आएर तँलाई हामी होइन त को को प्यारो भयो नि तँलाई, म तँलाई अन्तिमचोटि भन्दैछु हेर, त्यो गुरुङ केटी छ नि त्यो हाम्रो बुहारी हुन सक्दैन, बुझिस्?
मेरो पनि अन्तिम निर्णय सुन्नुहोस्, यदि मेरो सानोसँग बिहा भएन भने म रुखमा झुन्डेर मरिदिन्छु।
सब तैँले गर्दा भएको क्या।
मैले के गरेँ?
हे दिदी, भित्र खाना खान हिँड्नु के कति सधैँ पहिलाको कुरा सम्झेर यसरी टोलाएर बस्नुहुन्छ। भेनालाई जति सम्झे पनि फिर्ता आउने होइन के अरे। अब जिन्दगीमा अगाडि बढ्नै पर्छ, हिँड्नु खाना खान्छौँ।
विश्वास, ओ विश्वास, कहाँ गयो यो?
होइन के भयो?
ओइ सुन्न, तँलाई एउटा खुसीको खबर छ के?
के
हाम्रो लाउरीमा नाम निस्केछ।
साँच्ची हो?
म त्यसै भन्छु त, साँच्ची हामी अब त हामी लाउरे हुने भयो। लास्ट खुसी लाग्यो यार, लाउरेमा नाम
एकछिन म गएर आउँछु।
ल ल, म त गाउँतिर सुनाउनु पर्यो अब।
सानो किन रोको? झन् खुसी हुनुपर्ने।
लाउरेको जागिर भोलि के हुन्छ कसलाई के थाहा छ र? मलाई त अहिलेबाट डर लागिसक्यो।
थैट लाटी, जबसम्म तिमी मेरो साथमा छौ मलाई केही पनि हुँदैन। अनि एउटा कुरा थाहा छ?
के कुरा?
अब त तिमीलाई सबैले लाउरेको बुढी आयो भनेर भन्छन्।
खुब हँसाउनु त जानेछ है।
ल अब लाउर जाँदैछौ के रे? अब कहिले कहिले भेटु नि, जे भओस् ल राम्रो भओस् दुइटै छोराहरूको।
ल
त पनि है माइला, आमालाई काकीलाई नबिर्सिएस्।
कहाँ बिर्सिनु काकी?
ल ल ल, राम्रोसँग जाऊ।
ल ल त काकी, अब जानुपर्छ होला विश्वास।
ल
ल सानो, आमा बुवाको ख्याल राख्नु।
ल ल काकी जान्छु है, ल जान्छु भाउजू।
ल ल।
ल
विश्वास।
त जाँदै गर, म आउँछु।
ल ल छिटो आइज।
ल तिमी नरो, आमाको ख्याल राख, आफ्नो पनि ख्याल राख। म जानुपर्छ, म छिटै आउँछु नि फर्केर। म जान्छु, ल म जान्छु।
विश्वास छिटो, बस कुर्दैछ माथि। ओहो के हो, भाउजूको याद आयो क्या हो?
अँ यार, नबोलेको नि टन्नै भयो, एकदम याद आइरहेछ।
तर साँच्चै एउटा कुरा भनौँ त, एकदम भाग्यमानी होस् कि त्यस्तो राम्रो भाउजू पायो। अनि अर्को कुरा, तैँले त खुब बगाएर ल्याएस् त, पहिला त पञ्चे बाजा बजाउँछु भनेर भन्थिस् त।
छुट्टीमा गएर बिहे गर्ने हो, भोज खान पाएन भनेर धेरै नाटक नपार।
छोड्दैन। अनि अर्को कुरा, हामी लडाइँमा जानुपर्छ जस्तो कुरा गरेछ यार क्याप्टेनले।
युद्धमा भर्ती भएको एक महिना त भएको छैन, अनि एक्कासी।
सेना फौज पुगेन रे त नि के, भर्खर नयाँ भर्ती भएको सेनाहरूलाई पनि उहाँ लडाइँमा लिएर जाने रे।
अरू कुराको त चिन्ता थिएन, बरु घरमा एकचोटि फोन गरेर बोल्न पाए आनन्द हुन्थ्यो कि।
त चिन्ता नगर न, फोनमा बोल्न त पाइहाल्छ नि, सबैलाई एकैचोटि फोनमा बोल्न दिन्छ अरे कि युद्धमा जानुभन्दा पहिला। ल त चिन्ता नगर, हिँड चिया खाने चिया पाक्यो।
ए बुहारी, के हो घर भैँसीले घाँस हाल्न पर्दैन? त्यत्रो धेरै काम छ यहाँ टोलाएर बस्ने।
आमा विश्वासको याद आयो त्यही भएर।
विश्वासको याद आएर कहीँ नभएको याद आउँछ नि, हाम्रो छोराको हामीलाई नि याद आयो नि। जाऊ खुरुखुरु काम गर।
हेलो, ए बुढी छोराको फोन आएछ, आइज आइज छिटो आइज त।
हो र खै।
अँ
हेलो हेलो बाबु, सन्चै हस्? ओहो कति पछि बोल्न भयो। ओहो बाबु, अनि कस्तो चल्दैछ त नि काम?
बिस्तारै बोल, बिस्तारै नआत्तिकन बोल्न।
आमा बा, म भोलि युद्धमा जान लागेको, पछि के हुन्छ के, त्यही भएर हजुरहरूलाई फोन गरेको नि।
युद्ध रे? होइन बाबु, अचानक के भन्दैछस् त यो?
सबै कुरा अचानक नै भयो त नि आमा, चिन्ता नलिनु, तपाईँको छोरालाई केही हुन्न।
जा छोरा, तँलाई केही पनि हुन्न, तँ गोर्खालीको छोरा होस्, डराउनु हुन्न। बाउ पनि लाउरे हो, तँ नि नाम राख्नुपर्छ बुझिस्।
हस् बुवा, एकचोटि सानोलाई फोन दिनु न, नजिकै छ भने।
युद्ध रे?
सानो रोको, केही त बोल न, झन् तिम्रो याद आएर फोन गरेको।
बोल्दिनँ।
हेर फेरि म रिसाउँछु नि है।
रिसाए रिसाउ, मैले तिमीलाई अस्ति नै भनेको थिएँ लाउरेको जागिर खतरा हुन्छ भनेर। आज यस्तो दिन देख्नु नि पर्दैन।
यता सुन, मैले तिमीलाई के भनेको थिएँ, जबसम्म तिमी मेरो साथमा छौ मलाई केही पनि हुँदैन। एकचोटि हाँस्देऊ न छिटो मेरो लागि।
हस्
ल बल्ल मेरो बुढी जस्तो लाग्यो मलाई। ल म तिमीलाई युद्धबाट फर्केपछि फोन गर्छु है सानो, राखेँ अहिले।
हस्।
तपाईहरूलाई स्वागत छ बिहान 8 बजेको समाचारमा। हिजो भएको पाकिस्तान र इन्डिया बीचको लडाईँमा कैयौँ इन्डियन आर्मीहरूको मृत्यु भएको समाचार प्राप्त भएको छ।
ए बाबु, ए बाबु आइस, खै त नि हाम्रो विश्वास आना त नि।
काकी विश्वास,
विश्वास?
विश्वास खै त नि हाम्रो बाबु।
काकी विश्वास यो संसारमा रहेन। युद्धमा विश्वास।
विश्वास, विश्वास, बुढा, विश्वास।
मैले तिमीलाई पहिला भनेको थिएँ लाउरेको जागिर नगर भनेर। अहिले लाउरेको जागिर नगर भए यो सब देख्न नि पर्दैन। प्लिज आफ्नो सानोको लागि फर्केर आऊ। म अब कसको सहारा?
ओए कुलङ्गार्नी, के हो ऊ बेला टाँसेर आउने बेला मेरो छोरासँग टाँसेर आइस, त्यस्तो स्वर्ग जस्तो घरलाई नर्क बनाइस, अहिले यहाँ आएर नाटक पार्छस्, खुरु खुरु काम गर्न जा त। तेरो त एक त अलक्षिणी त कुलङ्गार्नी मेरो छोरा खाइस, बुझिस्? जा काम गर्न।
ठिक गर्नुभयो आमा, यो सब यही केटीले गर्दा हो। पहिला हाम्रो सोझो विश्वासलाई माया जालमा फसायो, अहिले हेर्नु त दसैँको दिनमा नै कस्तो अपसगुन भयो। अरू केही थाहा छैन, यही केटीले गर्दा हो आमा हाम्रो विश्वास।
धनहरू, तेरो र मेरो किस्मत एउटै रहेछ, हामी दुइटैले माया गर्ने मान्छे गुमायौँ।
हेर्नु आमा, मैले भनेको मान्नुहुन्छ भने यो केटीलाई घरबाट निकालिदिनु। अब यसको यो घर बसेर के काम, म छँदैछु नि तपाईँहरूलाई हेर्नलाई।
तैँले एकदम ठिक भनिस् नानी, यसले गर्दा मेरो छोरा मर्यो। तँ यो घरबाट निस्किहाल।
आमा,
त फेरि आइस, त यहाँदेखि निस्किहाल के, त तेरो अनुहार मेरो अगाडि नदेखा, बुझिस्? त यहाँदेखि गइहाल,
आमा तपाईँले के भन्नुभएको? म कहाँ जाउँ?
जहाँसुकै जा, जेसुकै गर, मलाई मतलब छैन, त यहाँ गइहाल।
आमा तपाईँले मलाई जे कुरामा पनि मलाई मात्रै दोष किन दिनुहुन्छ के?
किनकि यो सब गरेकै तैँले हो। त मेरो छोराको जिन्दगीमा नआएको भए मेरो छोरा आज जिउँदो हुन्थ्यो। अब त बोक्सीको तेरो पालो, अब मेरो बुढा खाने हो होइन, मलाई थाहा छ सब। त यहाँदेखि निस्किहाल,
आमा भीमती त मलाई घरबाट ननिकाल्नु, मैले मेरो बाबा बहिनीलाई के जवाब दिएको?
जेसुकै दे मलाई थाहा छैन, त यहाँदेखि निस्कि भनेको, गइहाल त यहाँदेखि।
हेर छोरी, अब निराश बन्न छोडिदेऊ। अब ज्वाइँ साहब फर्केर आउनुहुन्न। मरेको मान्छे कहिले फर्केर आउँछ? हेर छोरी, अब मैले भनेको मान। दशैँ पनि आउँदैछ। अब म तिमीलाई चाहिँ रङ्गिएको हेर्न चाहन्छु, सधैँ यो सेतो कपडामा हेर्न चाहदिनँ। अब चाहिँ ज्वाइँ साहब फर्केर आउनुहुन्न, प्लिज मलाई चाहिँ मेरो छोरी फिर्ता गरिदेऊ।
बाबाले सही भन्दै हुनुहुन्छ दिदी, हजुरले भेनालाई बिर्सेर आफ्नो जिन्दगीको नयाँ सुरुवात गर्नै पर्छ, यसैमा नै राम्रो हुन्छ।
आज ठ्याक्कै एक वर्ष भएछ बुढा हाम्रो छोरा बितेको। कस्तो घर नै शून्य पारेर गयो।
नरो, दुःख मलाई पनि लागेको छ, तँलाई पनि लागेको छ, तर हामीले कुरामा गर्व गर्नुपर्छ। हाम्रो छोरो नुनको सोझो गरेर शहीद भएको छ।
अरूको छोराको खबर सुन्दा त कस्तो नराम्रो लाग्थ्यो, आज आफूलाई परेर आफैले भोग्दाखेरि साह्रै पीडा भएको छ बुढा। मेरो छोराको याद आएको छ।
होइन, हाम्रो छोरा होइन र भने।
बाबु, तिमी मेरो छोरा हो नि है?
अचम्म मान्नु पर्दैन आमा, म तपाईँकै छोरा विश्वास हुँ, जिउँदैछु।
बुढा हाम्रै छोरा रहेछ। बाबु, मैले तँलाई कति सम्झेँ, हामीले तँलाई कति सम्झ्यौँ, तँ यत्रो महिना कहाँ थिइस् बाबु?
मलाई त अझै सपनामा स्वस्थ लाग्छ। हामीलाई त मरेको नि खबर आएको थियो, तर यो सब कसरी बाबु?
यो बारेमा म भन्छु काका, खास गरी यो जिउँदैछ भनेर मलाई पनि थाहा थिएन। यसलाई त अस्पतालको बेडमा भर्ना गरिएको रहेछ। 5-5 महिनासँग न यो बोल्न सक्थ्यो न त्यसको हात खुट्टा नै चल्थ्यो। मैले यसलाई त भनेकै हो कि म बा आमालाई फोन गरिदिउँ भनेर, यो मानेन। तर भगवान्को कृपाले आज तपाईँहरूको अगाडि सकुशल छ यो।
मैले भनेकै थिएँ नि आमा, तपाईँको छोरालाई केही पनि हुँदैन भनेर। अनि सानो खै त आमा? मलाई पक्कै थाहा छ भित्र बसेर रुँदै होली।
मबाट एकदम ठुलो गल्ती भयो छोरा, मलाई माफ गरिदे।
के गल्ती आमा?
मैले त मरेको खबर सुनेर यो सब गरेको बुहारीले भन्ने ठानेर उसलाई यो घरबाट निकालिदिएँ। मैले एकदम ठुलो पाप गरेँ, मलाई माफ गरिदे। तैँले बरु जा, तैँले बुहारी लिएर आइज, म खुसी खुसी भित्र आउँछु।
तेरो आमाको तर्फबाट बरु म माफी माग्छु, हामीलाई जे सजाय दिनुहुन्छ त्यो, तर अब चाहिँ छोडेर जान्छु नभन है। अब छोडेर गएछ भने फेरि हामी साँच्चैको मरिदिन्छौँ।
मबाट एकदम ठुलो गल्ती भयो बाबु, मलाई माफ गरिदे, बुहारीलाई लिएर आइज।
विश्वास, किन ढिलो गर्ने, जाम।
हाम्रो छोरा आयो।
कता हो के?
ए होइन, कस्तो खेलेको बच्चा बच्ची झैँ भनेको लडिएला फेरि।
कता हो
कति दिन, कति महिना, कति वर्षपछि बल्ल मेरो छोरीको मुहारमा हाँसो आएको छ।
बहिनी? कता हो? अहिले मैले तँलाई देखेँ भने पिट्छु है।
धन्यवाद भगवान् तपाईँलाई।
छिटो।
ज्वाइँ साहब तपाईँ
कता हो बहिनी? बहिनी मैले भेटाएँ। विश्वास बा, म सपनामा त छैन चिमाट्न त।
त सपना छैन छोरी, त विपनामै छस्।
विश्वास, तिमी मेरो विश्वास त हो नि।
सानो, म तिम्रो विश्वास। मैले भनेको थिएँ नि तिमीलाई, तिम्रो माया भएपछि मलाई केही पनि चाहिँदैन। म कालको मुखबाट त फर्केर आएँ,
जाऊ, म तिमीसँग बोल्दिनँ। मान्छेलाई यत्रो दिन रुवाएर।
अब बनाउँदिनँ नि हस्,
कसम।
कसम।
हरेक दिन बस सानुको एउटै मात्र आश थियो कि उसको विश्वास अवश्य एक दिन फर्केर आउँछ भनेर। उसले बाहिरी रूपले नदेखाए पनि भित्री मनले भने उसकै प्रतीक्षा गरिरहिन्। सायद त्यसैले नै होला प्रतीक्षाको फल मिठो हुन्छ भनेको। माया भन्ने चिज पनि कति अनौठोको हुँदो रहेछ। कहिले हँसाउने, कहिले रुवाउने त कहिले प्रतीक्षाको खेलमा डुबाइरहने र यसरी अन्तिममा आज आएर साँचो प्रेमको जित भएको छ।
नमस्ते।
नमस्ते। सुरुमा चाहिँ तपाईँहरू सबैजनालाई चाहिँ आउने विजय दशमीको चाहिँ हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज चाहिँ तपाईँहरूलाई थाहा पाइसक्नुभयो, आज हाम्रो भिडियोमा हाम्रो प्रसन्न हुनुहुन्छ होइन। प्रसन्न पनि पोखराको युट्युबर हो होइन, अनि कतिजनाले चिन्नुहुन्छ होला। यदि चिन्नु हुँदैन भने चाहिँ प्रसन्नको पनि एउटा युट्युब च्यानल छ,
च्यानलको नाम चाहिँ प्रसन्न भण्डारी छ।
अनि त्यसमा चाहिँ तिमीले कस्तो कस्तो भिडियोहरू अपलोड गर्छौ?
जस्तै नर्मल भिडियो यत्तिकै भिडेको डुलेको, कहिलेकाहीँ च्यालेन्ज भिडियो।
भ्लगिङहरू गर्छ होइन। सो तपाईँहरूले प्रसन्नको च्यानललाई गएर पनि भिजिट गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। प्रसन्नको च्यानलको लिङ्क चाहिँ हामी तल डिस्क्रिप्सनमा राख्छौँ होइन। सो एकचोटि तपाईँहरूले भिडियो इन्जोय गरिदिनु होला। एकचोटि फेरि ह्याप्पी दसैँ।
दसैँ।